आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सँगसँगै हामीसँग अन्य धेरै जानकारीहरू रहन्छन्, हरेक दिन रहन्छन्। तपाईँले हामीलाई अन्य धेरै जानकारी लिनका लागि युट्युबमा तपाईँको आफ्नो समयमा सर्च गर्न सक्नुहुन्छ। हामीलाई युट्युबमा सर्च गर्नका लागि 9841405073 यो नम्बरमा सर्च गर्न सक्नुहुन्छ। राशिफल, राम्रो समय, नराम्रो समय, सावधान रहनुपर्ने समय, अन्य धेरै जानकारीहरू हामीबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँनिर सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने त्यही नम्बरमा सर्च गरेर, त्यही नम्बरमा फोन गरेर भेट्न आउन सक्नुहुन्छ वा भेट्न आउनलाई गाह्रो छ भने टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। फोनबाटै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु हेराउन सक्नुहुन्छ। टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने कमेन्ट बक्समा लेखिदिनु होला। हामी तपाईँलाई एउटा लिङ्क पठाउनेछौँ, फेसबुकको लिङ्क। त्यसमा हामी च्याटिङमा रहनेछौँ र तपाईँको कुराकानी सुन्नेछौँ, तपाईँको जिज्ञासाका समाधान खोज्नेछौँ। अब हामी सुरुवात गर्दैछौँ आजको राशिफल। यो राशिफल मिति विक्रम सम्वत 2075 साल असोज महिनाको 9 गते मंगलबारको लागि। हामी सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। मिति विक्रम सम्वत 2075 साल असोज महिनाको 9 गते मंगलबार, त्यस्तै इस्वी सन् 2018 सेप्टेम्बर महिनाको 25 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन शरद ऋतु, नेपाल संवत् 1138 ञलाथ्व, भाद्र शुक्लपक्षको पूर्णिमा तिथि परेको छ बिहान 7:41। त्योभन्दा पछाडि प्रतिपदा तिथि सुरु हुनेछ। यस अर्थमा आज नै सोह्रश्राद्ध परेको छ। सोह्रश्राद्धको प्रतिपदा तिथि गर्ने दिन आज हो र सँगसँगै नक्षत्रमा उत्तरभाद्रा नक्षत्र परेको छ। योगमा वृद्धि योग परेको छ भने करणमा ववकरण परेको छ। आनन्दादि योगमा सिद्धि योग परेको छ भने चन्द्रमा मीन राशिमा। यस अर्थमा मीन राशिमा रहँदाखेरि उत्तर वा पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। यो चाहिँ चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्किनु राम्रो हुन्छ भन्ने सन्दर्भमा यो कुराकानी जोडिन्छ भने आज सर्वार्थसिद्ध योग परेको छ। यो चाहिँ रातिको 1:37 रहन्छ र आज विशेष पर्वहरूमा इन्द्रदह स्नान, भक्तपुरको सिद्ध पोखरीमा मेला लाग्ने दिन, सोह्रश्राद्ध सुरु हुने दिन, प्रतिपदाको श्राद्ध गर्ने दिन र चेपाङहरूको चोनाम पर्व पनि आज नै परेको छ भने प्राणनाथ छत्रशाल मिलाप दिवस पनि परेको छ र यहाँ पुन्ही आगया मगया यो पर्व परेको छ। हामीले यी शब्दहरू उच्चारण गरिरहँदाखेरि तपाईँको समुदायमा पर्ने पर्व रीतिरिवाज केही छन् भने त्यो पर्वभन्दा सामान्यतया एक हप्ता अगाडि नै हामीलाई सम्पर्क गर्नुभयो, तपाईँसँग कुराकानी गर्न पायौँ, तपाईँको पर्वको बारेमा हामीलाई राखिदिनु भयो कुरा वा कुनै पाठ्यपुस्तकहरू वा केही चिज जानकारीहरू हामीलाई राखिदिनु भयो भने आगामी दिनमा तपाईँका पर्वका बारेमा, तपाईँको समुदायले मान्ने पर्वका बारेमा तपाईँले आफैले हामीलाई स्टुडियोमा आएर सहयोग गरेर बताउन सक्नुहुन्छ। हामी तपाईँको अन्तर्वार्ता लिनेछौँ वा हामीलाई पाठ्यपुस्तकहरू केही चिजहरू उपलब्ध गराइदिनु भयो भने हामी त्यो पर्वका बारेमा हामीले जानेसम्म बुझेसम्म कुराहरू राख्नेछौँ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि भने काममा रोकावट र कम मात्र फाइदा हुने समय रहेको छ। सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा पो परिने हो कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला। आर्जित धन तत्काल खर्च हुन सक्छ अरे, यो कुरा पनि विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने काममा मातापिताको सहयोग प्राप्त हुनेछ। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने विगतको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ। यात्रा पनि हुने सम्भावनाको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने साझेदारीमा समस्या आउनुका साथै पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको काम सफलतापूर्वक सम्पन्न हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ मिल्ने समय छ।
तुला राशि,
तुला राशिका लागि भने बिग्रिएको सम्बन्ध विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका छ। महत्वाकांक्षी योजनाहरू फलीफूत हुने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अध्ययनमा पछि परिने सम्भावना छ। अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूले साथ दिनेछन्।
धनु राशि,
धनु राशिका लागि भने बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। साँझदेखि केही समस्या देखा पर्न सक्छ, सावधान हुनुहोला।
मकर राशि,
मकर राशिका लागि भने पुरानो समस्याले झमेला आइलाग्ने योग छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ भनेर बताएको छ भने कृषि तथा पशुपालनमा खर्च बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्नु आवश्यक देखिन्छ भने व्यापारमा भने कम मात्र फाइदा हुने हो कि भन्ने संकेत गर्दैछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने लेनदेनको व्यवहारले अप्ठ्यारोमा पो परिने हो कि भन्ने संकेत गर्दैछ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला, पहिलेका समस्या दोहोरिन सक्छन्, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष जानकारी। 9 गतेका लागि मंगलबारका लागि राम्रो काम गर्ने राम्रो समय चाहिँ बिहान 9:55 देखि 10:55 रहन्छ। यो गुरु होराको हो, अमृत बेलाको हो, लाभ बेलाको हो। ज्योतिषशास्त्रमा यसलाई राम्रो मानिन्छ भने सावधान रहनुपर्ने समय, विशेष जोगिनुपर्ने समय दिउँसो 2:23 देखि 4:23 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालको बेलामा गरिएका काम कारवाहीले त्यति फल दिँदैनन्, राम्रो हुँदैन भनेर बताइन्छ भने विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने काजु, गुण, वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। सँगसँगै साइज जुरेका कामहरूमा चाहिँ प्रतियोगिताको काम, भेद गर्ने अलग गर्ने काम, हतियारको काम, मुगा रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने, रक्तदान गर्ने काम राम्रो जुरेको छ। जग्गा जमिनको काम पनि राम्रो जुरेको छ। यो रह्यो राशिफल अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रिया हामी पर्खेर बस्नेछौँ। हामीलाई सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूलाई धन्यवाद अनि रोशन थापाज्यूलाई धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।